ल हेर्नु साथी, यो दुनियाँमै नभएको चाहिँ नेपालमै हुन्छ भन्थ्यो, हो रहेछ। यहाँ पुलदेखि मुनिको दुलो यसरी खोज्नु परेको छ। कहाँ छ दुलो भनेर यो पुल मुनि कोट्याउनु हुँदैछ हाम्रो दिनेश दाईले। यहाँ हेर्नुहोस् त कसरी कोट्याइरहनु भएको छ। यहाँ पुल छ, यो पुल ट्याप्पै टालिएको छ अनि यसरी खोज्नु हुँदैछ। यहाँ हेर्नुहोस् त यसरी खोज्नु हुँदैछ, दुलो खोजेको हो यो चाहिँ। हेलो साथीहरू नमस्कार, फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज पनि म धरान 5 स्थित यो मसाने खोलाको विषयमा भिडियो सामग्री प्रस्तुत गरिरहेको छु। यहाँको स्थानीय बासिन्दा र यहाँको सरकारवाला अनि स्थानीय जनप्रतिनिधिहरूको अथक प्रयासपछि हिजो चाहिँ कोशी प्रदेशको विपद व्यवस्थापन कोषबाट 40 लाख बजेट यो पुल बनाउनको लागि छुट्टिएको भन्ने समाचार आएको छ। यसको सान्दर्भिकता अथवा यो बजेट साँच्चीकै छुटिएको हो होइन भन्ने कुरा म हजुरहरूलाई यहाँ हाम्रो स्थानीय हाम्रो व्यवसायी अथवा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता श्री दिनेश बान्तवा राईसँग पनि सोध्नेछु। उहाँको पहलमा, उहाँको एकदमै फलोअप र पहलमा यो बजेट छुटिएको भन्ने कुरा आएको छ। उहाँले हिजो दिउँसोभरि नै फलोअप गरेर हाम्रो यहाँ सुनसरी प्रदेश सुनसरी निर्वाचन 1 नम्बर क्षेत्रका माननीय श्री अशोक राई र यो प्रदेश सभा खबाट निर्वाचित माननीय श्री रमेश कुमार बस्नेतज्यूहरू हिजो मुख्यमन्त्रीको कार्यालय विराटनगर गएर ज्ञापन पत्र बुझाएर यो विपद व्यवस्थापन कोषबाट चाहिँ 40 लाख रुपियाँ चाहिँ तत्काल छुट्याउने भन्ने कुरा सुन्नमा आएको छ। यसको विषयमा म यहाँ भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। यहाँको पुलको अवस्था चाहिँ यस्तो छ। हजुरहरूलाई मैले बारम्बार यो पुलको अवस्थाको रिपोर्टिङ गरि नै रहेको छु। यो पाँचौँ छैटौँ पटकको यो पुलको बारेमा अथवा यहाँको बाढीको बारेमा मैले हजुरहरूलाई रिपोर्ट बनाएर प्रस्तुत गरिसकेको छु। यो हामी सबै स्थानीयको चासो र चिन्ताको विषय र यो मेन मुद्दा नै यो पुल भएको हुनाले मैले यहाँको सरकारलाई र यो आफ्नो गाउँको स्थिति सम्झेर अथवा यहाँको अवस्था, नाजुक अवस्था सम्झेर मैले चाहिँ बारम्बार यहाँ रिपोर्टिङ गरेर माथिल्लो स्तर अथवा नगरपालिकादेखि माथिसम्म लाने प्रयास गरिरहेको छु। यही प्रयास अन्तर्गत आज म यहाँ फेरि पनि यो निशाने पुलमा आएको छु। यहाँको अवस्था यस्तो छ, हेर्नुहोस्। यहाँ स्कुटर हिँड्यो भने नि भाँसिन्छ, बालुवा थुपारेको थुपारेकै छ। अहिलेको यस्तो छ अवस्था। बजेट छुट्यो भनेर चाहिँ हामीले सुनेका छौँ। एक्ज्याक्टली के हो म यहाँ बुझ्न गइरहेको छु। यहाँ हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता तथा हाम्रो स्थानीय समाजसेवी हार्डवेयर व्यवसायी श्री दिनेश राईज्यू पनि यहाँ श्रम गरिरहनु भएको छ। बा यहाँ पछाडि तलबाट पानी चुहाउन सकिन्छ कि भनेर उहाँले एकदमै यहाँ प्रयास गरिरहनु भएको छ। यहाँ हाम्रो भाइहरू पनि हुनुहुन्छ। यहाँको यस्तो स्थिति दर्दनाक छ कि यहाँ अब यो खानेपानीको पाइपै भाँचेर यहाँको स्थानीयले पानी खान पाइरहनु भएको छैन। यहाँ हेर्नुहोस्, चुटिएर यस्तो भएको अवस्था छ। हिजोको बाढीले यतिसम्म यहाँ क्षति गरेको छ। अब यहाँको यो पुलको लागि 40 लाख बजेट छुट्यो भन्छ, तर यो 40 लाख चाहिँ पुग्दैन। तैपनि नछुटिनु भन्दा त अब 40 लाख भए पनि अलिअलि यो पिलरसम्म उठाउन पुग्छ होला। त्यसमा स्थानीय तह अथवा नगरपालिकाले थोरै बजेट थपिदियो भने यो सायद यो 30 फिट लामो लम्बाइ हुन्छ होला। यो पुल अवश्य निर्माण हुनेछ। तर यो यदि छुटेकै हो भने पनि हाम्रो यो प्रतिबद्धता खेर नजाओस्। यहाँ हामीले स्थानीय सभा हाम्रो यो क ख नम्बरको सभासद श्री रमेश कुमार बस्नेतज्यूको यो तेस्रो पटकको प्रतिबद्धता हो। यहाँ पुल बनाइदिन्छु भनेर हामीले उहाँलाई बारम्बार निरन्तर खबरदारी गरेर सूचना गरेर अथवा प्रयास गर्दा हिजो उहाँहरू जानुभएको थियो। त्यसको वास्तविक अवस्था चाहिँ के हो, म यहाँ हाम्रो जय मङ्गल दाई, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता दिनेश बान्ताबाज्यूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। दिनेश बान्ताबाज्यू, हजुरलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ।
जय मङ्गोल।
यो प्रदेश नम्बर 1 को सरकारको विपद व्यवस्थापन कोषबाट 40 लाख चाहिँ छुटेको भन्ने सुनिएको छ। यो विशेष गरी तपाईँकै पहलमा भएको हुनाले के जानकारी छ बताइदिनुहोस् न।
त्यो अब कार्यान्वयनमा आएपछि मात्रै भनौँ होला। अब अहिले चाहिँ प्रस्तावना गएको छ, प्रस्तावनामा पोजिटिभ आएको छ, कुरो आएको छ। त्यसमा वडा, नगर र प्रदेशले पहल गर्नेछ, सबै सरकारवालाले पहल गर्नेछ। त्यस पछाडि कार्यान्वयनमा आओस्, त्यस पछाडि चाहिँ हो। अहिले चाहिँ अब त्यसलाई प्रस्तावना चाहिँ गएको छ,
प्रस्तावना मात्रै गएको हो कि उहाँदेखि बजेट दिन्छु भनेर फिक्स पनि भएको हो कि कुरा भएको हो?
होइन ग्रिन सिग्नल आएको छ। अब त्यहाँ सिडिओ लगायतका विभिन्न त्यसका तहहरू छन्, त्यहाँबाट स्वीकृत भइसकेपछि मात्रै त्यो परिपक्व होला। नभए अहिलेलाई त्यो चाहिँ प्रस्तावना चाहिँ गएको छ।
हजुर, यहाँहरूले सुनिहाल्नुभयो हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता श्री दिनेश बान्तोपाज्यूले अहिले चाहिँ प्रस्तावना गएर ओके चाहिँ भएको छ, तर यसको प्रक्रिया चाहिँ धेरै हुनाले अब छिट्टै आउँछ भन्न सकिँदैन, किनभने यो त अब सरकारी प्रक्रिया तपाईँ हामी हजुर सबैलाई थाहा भएकै कुरा हो, सरकारी प्रक्रिया कति लेन्दी लामो हुन्छ भन्ने कुरा। तर हामी यही आशा गरौँ यो 40 लाखै भए पनि यो पुलको लागि छुट्टिएदेखि हामी यहाँ स्थानीय बासिन्दालाई धेरै नै राहत हुने थियो र हामीले पनि आफ्नो तर्फबाट बारम्बार खबरदारी गरौँ कि त्यो 40 लाख मात्रै होइन, अरू 40 लाख थपेर 80 लाख बजेट भयो भने लगभग यो पुल निर्माणको लागि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब इन्जिनियरहरूको उहाँहरूको इस्टिमेट कति आउँछ, तर यो पुल छोटो भएको हुनाले लगभग 70-80 लाखमा चाहिँ यो राम्रै खालको पुल आफ्नो मापदण्ड अनुसारको पुल बन्छ भन्ने मैले विश्वास लिएको छ, त मलाई त्यो लाग्छ। त्यही भएर हामी यो धरान 5 नम्बर वडावासी स्थानीय सम्पूर्ण जनप्रतिनिधि र सरोकारवालाले यो पुलको लागि चाहिँ एकदमै चासो र एकदम सरोकार राखेर आफूले भन्नुपर्ने निकायहरूमा स्थानीय निकायदेखि प्रदेश र सङ्घीय सरकारसम्म पनि सबैले रिपोर्ट गरेर आफ्नो ठाउँबाट आफ्नो दायित्व पुरा गर्न हुन म यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। यहाँ श्रम गरिरहनु भएको छ यो पानी कटाउनको लागि। यहाँको स्थिति यस्तै नै छ, तर जे भए पनि अब चाँडै नै जसरी भए पनि बजेट छुट्याएर यो अलिकति हाइटमा पुल नबनाएसम्म यहाँ केही उपाय हुनेवाला छैन। अब यहाँ हेर्नुहोस् साथीहरू, यो पानी पर्ने स्थिति छ। यहाँ पानी पऱ्यो भने के हुन्छ होला यहाँ? अब आज यो पानी पऱ्यो भने यहाँ कति धेरै क्षति गर्छ, तपाईँ हामीले अनुमानै गर्न सक्दैनौँ। त्यही भएर हामी सरोकारवाला सबैले यो पुलको लागि, यो खोलाको अथवा यो यहाँको दीर्घकालीन समस्या समाधानको लागि चासो राखेर सम्पूर्णले आफ्नो आफ्नो तर्फबाट सहयोग गरौँ र आफूले जानुपर्ने, आफूले भन्नुपर्ने निकायहरूमा भनसुन गरेर हुन्छ या के गरेर हुन्छ, यहाँको अवस्था यस्तो छ, सबैले हामीले सबै मिलेर हामीले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अब यहाँ खोला यस्तो छ, बगेको यतापट्टि छ, यहाँ हेर्नुहोस् यहाँ कता बगिरहेछ, यति धेरै गाह्रो भएको अवस्था छ। त्यही भएर म फेरि पनि यही भिडियो मार्फत सम्पूर्ण सरोकारवाला र सरोकार राख्ने निकायहरूलाई यो पुलको लागि चाहिँ बजेट बिनियोजन गरेर दीर्घकालीन समस्याको समाधानको लागि ठोस पहल गरिदिनु हुन म यही भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।